हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल भिडियोमा चाहिँ हैन। आज चाहिँ हामी यसो एडभेन्चर अफरोड जाँदै गर्दा यसो भिडियो बनाउनु मन लागेर भिडियो बनाएको हैन। उता भेनाजु भाइ दाइ अनि म यता छु। चट्ट यो चाहिँ खतरा बाटो छ गाइजहरू, घाम दामी लागिरहेछ। लु बिस्तारै है,
ल ल ल।
बिस्तारै आउनु ल,
नानी मान्छ।
अप्ठ्यारो हुन्छ होला।
हामी जेन्जी हो, जेन्जी। नानी।
यता दाजुभाइ मिलेर झ्याप गिटी झार्नुपर्छ।
हजुर
दाजुभाइ मिलेर गिटी झारेर रोड बनाउनुपर्छ तल।
कहाँ? ए त्यस्ता रोड सोड छोडिदिनु के, लास्टै अफरोड रहेछ यार।
यता तल्लोपट्टिबाट हिँड्नु न।
ल ए नमस्कार, लु आउनु है, आउँदैछ आउँदैछ।
सीताहरू चाहिँ कहाँ छोडेछ?
ल फाइनल्ली हामी चाहिँ अफरोड चाहिँ बवाले छ, चाक पुगिसक्यो गाइजहरू है। अब यस्तो छ है गाइजहरू नेपालको रोड चाहिँ होइन। विदेशतिर भए चाहिँ यस्तो बनाइसक्थ्यो कि बाटो होइन, यस्तो अफरोड चट्ट। यो माथि चाहिँ भुसुने जङ्गल, हामीले गाई चराउने ठाउँ यही माथि है, गाई चराउने ठाउँ। यहाँ चाहिँ जुत्ता चाहिँ फेरि परै लाग्छ बर्खाको बेला चाहिँ होइन। फाइनल्ली गाइजहरू हामी चाहिँ भेनाजु, यो चाहिँ ओखर है, यो चाहिँ हाडे ओखर भन्छ। ए होइन, यो मुर्दा काठ होइन दाजु।
कान्छालाई नि यतै हाल्नुपर्छ मलाई
कसलाई? को कान्छालाई? किन मलाई सकिनँ अनि
होइन, अझै थप्याउने विचार गर्दैछु।
किन हौ?
यस्तो डल्लाले
अलि पछि हिँड्नु, पछि अलि पछाडि हिँड्नु न। आया बबाल घाम लागिरहेछ है।
पहिला मैले हेर्न बसेको पट्टी मात्रै लिएर पहिला मैले हेर्न पट्टी मात्रै लिएर
हजुर कतिमा फाइनल्ली गाइजहरू यहाँ दाजुले चेप्ला जस्तो। आया यो बाटो कहिले पिच हुने यार गाइजहरू यार। हामी चाहिँ अहिले ठ्याक्कै वारीपट्टि, हाम्रो मन्दिरको वारीपट्टि आइपुग्यो। हामी चाहिँ अहिले सल्लेरी जाँदै हो भोट हाल्नको लागि है। यहाँ हाम्रो मन्दिर चाहिँ यहाँ तल छ है। हामी वारीपट्टि हो, हामी तेर्सीको वारीपट्टि, चौडी वारीपट्टि आइपुग्यो। यस्तो दामी बाटो छ कि गाइजहरू, आम्बो हट कडा छ बाटो।
बुढोले नचलाउने रहेछ
हजुर
बुढोले पिचमा मात्र चलाउने रहेछ बाइक।
चल्नु त स्कुटर त्यस्तै हो क्या दाजु। फाइनली अब चाहिँ हामी आइपुग्नु लाग्यो। अझै आधी घन्टाको बाटो चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो ओह्रालो अफरोड, यो खेतमा लाउने पानी हाल बनाएको रहेछ होइन, च्याप्ट लगाएर। चाहिँ तेर्सी गाउँ है, तेर्सी गाउँ आइपुग्यो हामी, तेर्सी गाउँ। ए चौडेली, चौरेल गाउँ आइपुग्यो हामी गाइजहरू फाइनली। यस्तो छ बाटो, यस्तो डेन्जर छ बाटो। गाउँ हराभरा देख्न सक्नुहुन्छ यहाँ गाउँहरू, गाउँ फल्दै रहेछ। पारी चाहिँ कस्तो मजुराको पारी चाहिँ ओखलढुङ्गा। आए हामी थाक्यो। बिस्तारै बिस्तारै बिस्तारै, स्लोली स्लोली, लास्टै ओह्रालो छ है गाइजहरू। चौरेली गाउँ आइपुग्यो हामी। अब चाहिँ तेर्सो बाटो आइपुग्यो हामी है। अब चाहिँ यहाँबाट चाहिँ हल्का सजिलो छ बाटो। तल ल ल ल लागिरहेको छ। हाम्रो गाउँ चाहिँ ऊ माथि हो है। यतै केराउ रोपिरहेछ, केराउ फल्दैछ यतातिर। त्यहाँबाट जानुपर्ने हुन्छ हामी फेरि घुमेर क्वालिटीमा। कस्तो देखिरहेको छ गाइजहरू मलाई होइन, यस्तै होला होइन, सुसेन सुसे देखिरहेको होला। उता भेना र कान्छो भाइ आउँदैछ सट्ट लाएर। फाइनली गाइजहरू, गाह्रो छ अफरोडमा। अब चाहिँ हामी लगभग सल्लेरी आइपुग्न लाग्यो है। अब यहाँबाट फेरि टर्निङ मार्नुपर्ने हुन्छ। पहिला पहिला यो रोड नहुँदा चाहिँ हामी यो बाटो च्याटो यो ठाडो जानुपर्ने हुन्थ्यो। अहिले रोड भएकोले चाहिँ हल्का ठिक भइरहेछ होइन। यता मलसल बोक्दै रहेछ च्याट्ट लाएर चक्की क्वालिटीमा। पारी चाहिँ तुवालोले खासै केही नदेख्दो रहेछ। पारी चाहिँ ओखलढुङ्गा।
एउटा भिडियो बनाइन्छ यहाँ जेनजी चलाएको यस्तो।
हजुर, यता चाहिँ सल्लेरी यस्तै छ गाइजहरू होइन। यो रोड कहिले पिच हुने हो यार? म प्रधानमन्त्री भयो भने चाहिँ म यो रोड चाहिँ पिच गर्न सक्छु होइन दाजु? मलाई अब मलाई गऱ्यो भने चाहिँ मैले गर्ने हो, तर के गर्नु, मलाई राजनीतिको त र पनि थाहा छैन, गाह्रो छ। यता यस्तो छ, केटाहरू आउँदै पनि बिस्तारै जाउँ। स्लोली स्लोली जानु। फाइनली अब मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मेरो भ्लगको नाम चाहिँ PST vlog हो है। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब चाहिँ यस्तै हो होइन, अफरोड बाटो एडभेन्चर बाटो रमाइलो भयो है गाइजहरू। बाई बाई गाइजहरू, फेरि भेटौँला। यता गाउँ च्याट्ट हामी यहाँ बसौँ एकछिन। यो चाहिँ घिसिङ बाजेको घर है होइन, यो घिसिङ बाजेको घर होइन हो, घिसिङ बाजेको घर। यो सल्लेरी आइपुग्यो हामी। यतै गुम्बा के अरे हो दाजु?
गुम्बा।
गुम्बा ऊ त्यो बनाएको के च्याट्ट। हाम्रो अङ्कलको पसल घर यो पर्छ होइन। च्याट्ट लगाएर अब हामीले चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। जाउँ ल ल, अर्को भिडियोमा फेरि भेटौँला है त।